हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा यतिखेर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। केदार, अहिले चितवनको मत परिणामको ताजा अपडेट के छ, जानकारी गराउनुहोस्।
विशेष गरेर अहिले ताजा अवस्थाको विषयमा जानकारी गराउने हो भने रेणु दाहालको अग्रता कायमै छ। भरतपुर महानगरपालिकामा रेणु दाहाल 1344 मतले अगाडि देखिरहनु भएको छ। प्रारम्भिक मतअनुसार रेणु दाहालको 9363 मत प्राप्त भएको छ भने विजय सुवेदी नेकपा एमालेको हुनुहुन्छ, उहाँको 8019 मत प्राप्त भएको छ। सँगसँगै जगन्नाथ पौडेलको 4192 मत प्राप्त भएको छ भने उपमेयरतर्फ काङ्ग्रेसका चित्रसेन अधिकारीको 11136 मत प्राप्त भएको छ भने राप्रपाको हिमालय गुरुङको 6535 मत प्राप्त भएको छ। खास गरेर अहिले वडा नम्बर 6 मा मतगणना भइरहेको छ र वडा नम्बर 6 को पनि 4000 मत गनिसकिएको अवस्था छ। वडा नम्बर 1 मा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ, 2 मा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ, वडा नम्बर 3 मा नेकपा एमाले विजय हासिल गरेको छ, वडा नम्बर 4 मा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ, वडा नम्बर 5 मा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ भने वडा नम्बर 6 मा पनि नेपाली कङ्ग्रेसको अग्रता कायमै रहेको छ 4000 मत गन्दाखेरि। खास गरेर हिजो रेणु दाहाल र विजय सुवेदी अगाडि पछाडि भइरहेको अवस्थामा वडा नम्बर 6 मा पुग्दाखेरि, वडा नम्बर 6 मा पुग्दै गर्दाखेरि रेणु दाहालले 81 अग्रता लिइरहनु भएको छ। यो अग्रता 6 मा र 7 मा रेणु दाहालले अग्रता लिने आकलन गरिन्छ र 8 मा पुगेपछि अनि 9, 10, 11 मा पुगेपछि चाहिँ विजय सुवेदीले अग्रतालाई बिस्तारै घटाउँदै विजय सुवेदी र रेणु दाहालको फेरि बराबरी हुँदै, किनभने त्यो एमालेको गढको रूपमा पनि लिइन्छ 10, 11, 9लाई। त्यसले गर्दाखेरि विजय सुवेदी फेरि रेणु दाहालभन्दा अगाडि जाने स्थिति पनि छ। उसो त गठबन्धनको मत स्वतन्त्र उम्मेदवारले काट्ने भनेर आकलन गरिएको थियो। वडा नम्बर 5 मा उहाँले राम्रै काट्नुभयो गठबन्धनको मत, यद्यपि काट्दै गर्दाखेरि पनि रेणु दाहाल 273 मतले वडा नम्बर 5 मा अगाडि देखिनु भएको थियो र वडा नम्बर 6 मा आइपुग्दाखेरि वडा अध्यक्षको मेयरको रुख र रुखसँग जुन छ नि कङ्ग्रेसको मत वडा अध्यक्षलाई आएको र रेणु दाहाललाई आएको मतमा रेणु दाहालको अगाडि छ। तर सूर्यमा वडा अध्यक्षलाई आएको मत र सूर्यमै जुन एमालेको मेयरलाई आएको मतमा चाहिँ धेरै फरक छ। वडा अध्यक्षमा जुन मत आएको थियो त्यही अनुसारले विजय सुवेदीलाई मत आउन सकेको छैन। वडा अध्यक्षमा आएका मतको आधारमा नआएको कारणले पनि एमालेको मत गठबन्धन भन्दा पनि के गठबन्धनलाई गयो या स्वतन्त्र उम्मेदवार कसलाई गयो भन्ने एक किसिमको अहिले 6 नम्बरमा चाहिँ एउटा दुविधा पनि भएको छ। समग्रमा भन्ने हो भने चितवनको जुन कम्पिटिसन रूपमा अगाडि बढिरहेको छ भरतपुरको कुराकानी गर्दा र अन्य पालिकाको कुराकानी गर्ने हो भने पनि माडी नगरपालिकाको नतिजा आइसकेको छ, नेकपा एमाले जितेको छ। इच्छा कामनाको पनि अब अन्तिम चरणमा छ, एमाले अगाडि नै छ र अन्य पालिकामा चाहिँ कङ्ग्रेसका उम्मेदवारहरू अगाडि छन्। रत्नगर नगरपालिकामा कङ्ग्रेसको उम्मेदवार अगाडि हुनुहुन्छ, खैरनी नगरपालिकामा, त्यस्तै गरी राप्तीमा एकीकृत समाजवादीको हुनुहुन्छ, कालिकामा नेपाली कङ्ग्रेसकै उम्मेदवार झिनो मतान्तरले अगाडि रहिरहेको अवस्था छ।
केदार, जस्तो कि यहाँले भन्नुभयो अहिले 6 नम्बर वडाको मतगणना गनिरहँदाखेरि चाहिँ रेणु दाहालको मत फरक देखियो, मतभार बढी देखियो, यहाँले जानकारी पनि गराउनु भयो। तर यद्यपि जुन पार्टीका पकड क्षेत्र भनिएका थिए ती पकड क्षेत्रमा चाहिँ अपेक्षित भन्दा अनपेक्षित परिणामहरू आइरहेको अवस्था थियो। तर यो 6 नम्बर क्षेत्र भनेको पहिलेदेखि नै यो माओवादीको क्षेत्र थियो अथवा त्यहाँ पनि अनपेक्षित रूपमा पकड क्षेत्रभन्दा बाहिरका भोटहरू आए, यो बारेमा पनि अझै बताइदिनुहोस् स्पष्ट तरिकाले।
खास गरेर वडा नम्बर 6 लाई देवी गेवाली जुन अघिल्लो 2074 मा रेणु दाहालसँग पराजित हुनुहुन्थ्यो उहाँको वडा पनि हो र नेकपा एमालेको सङ्गठन राम्रै भएको वडाको रूपमा पनि लिइन्छ वडा नम्बर 6 लाई। यसले गर्दाखेरि नेकपा एमाले अलिकति त्यहाँ मत ल्याउनु पर्ने हो, त्यो अनुसारले जस्तो वडा अध्यक्षमा नल्याएको होइन, वडा अध्यक्षमा चाहिँ नेकपा एमाले मत राम्रै तरिकाले ल्याएको छ। यद्यपि मेयरमा भने त्यो परिणाम अपेक्षित रूपमा एमाले ल्याउन सकेन, जुन किसिममा अपेक्षित रूपमा वडा अध्यक्षमा लिएको छ तर त्यही अपेक्षित रूपमा चाहिँ मेयरमा ल्याउन नसकेको छ वडा नम्बर 6 मा। अब वडा नम्बर 5 को कुरा गर्ने हो भने त वडा नम्बर 5 मा चाहिँ नेकपा एमाले जितेको ठाउँमा नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र जुन गठबन्धनको मेयर रेणु दाहाल हुनुहुन्छ, अघिल्लो 74 मा त्यहाँ एमाले जितेको थियो र त्यो वडामा झन्डै 200 मत हाराहारीले माइनसमा हुनुहुन्थ्यो रेणु दाहाल अघिल्लो निर्वाचनमा भने अहिले 273 मतले चाहिँ प्लस देख्नुभयो 5 नम्बरमा। अब 6 नम्बरको अहिले गणना भइरहँदाखेरि पनि रेणु दाहाल एकदम प्लसमा देखिरहेको अवस्था छ। यसलाई चाहिँ विजय सुवेदीले कहाँनिर भने 9, 10, 11 यी वडामा पुग्दै गर्दाखेरि विजय सुवेदीले एमालेको पकड वडाहरूको रूपमा मानिन्छ यो वडा, तीमा पुग्दै गर्दाखेरि रेणु दाहालको चाहिँ मतको ऋण तिर्ने भनेर हामीले आकलन अनुमान लगाउन सकिन्छ।
केदार, जस्तो 9, 10 र 11 नम्बर वडामा चाहिँ अब फेरि विष्णु सुवेदीको मतभार बढ्न सक्ने आकलन त गरियो, तर यद्यपि त्यो बाहेकका अन्य वडाहरूमा चाहिँ माओवादी केन्द्रको त्यस्तै गरी कङ्ग्रेसको भोट पर्ने सम्भावना कति छ? मतगणनामा त्यो मतभार थपिने सम्भावना के छ?
अब जस्तो 10, 11 को गणना सकिएपछि विजय सुवेदी कति मतले अगाडि हुनुहुन्छ, जस्तो हिजो पनि हामीसँग संक्षिप्त कुराकानीमा रेणु दाहालले 10, 11मा पुगिसक्दाखेरि रेणु दाहाल कति मतले, सरी विजय सुवेदी कति मतले अगाडि हुनुहुन्छ त्यस अनुसारमा पनि हार जितको निर्धारण गर्न सकिने भनेर रेणु दाहाल आफैले पनि आकलन लगाउनु भएको छ। यद्यपि उहाँले जित्छु भनिरहँदाखेरि पनि विजय सुवेदीले 1000देखि 1500को मतान्तरले मात्र लिड गर्नुभयो भने पश्चिम चितवनमा 25, 26, 27, 28 वडामा पुग्दै गर्दाखेरि चाहिँ त्यो क्षेत्र माओवादीको राम्रै सङ्गठन भएको वडा हुन् तिनीहरू र त्यसमा नेपाली कङ्ग्रेसको पनि राम्रै सङ्गठन छ। त्यसले गर्दाखेरि पनि फेरि उता गएर अगाडि आफ्नो मत निकै अगाडि हुने भनेर उम्मेदवारले पनि रेणु दाहालको संक्षिप्त प्रतिक्रियामा दिएको कुराले मान्ने हो भनेर त्यहाँको सङ्गठनको हिसाबले हामीले बुझ्ने हो भने पनि ठ्याक्कै अब पश्चिम चितवनतर्फ धकेलिँदै गर्दाखेरि विजय सुवेदी भन्दा रेणु दाहालको चाहिँ पकड एरिया निकै राम्रो मानिन्छ।
जुन अहिले बागी उम्मेदवार अथवा भनौँ भुइँकटर चिन्ह पाएका छन् जगन्नाथ पौडेलले, उनले पाएको मतले चाहिँ गठबन्धनको उम्मेदवार रेणु दाहाललाई राम्रै सकस देखियो, राम्रै भार परेको देखियो, यसलाई कसरी विश्लेषण गरिएको छ?
यसलाई जस्तो वडा नम्बर 4 3मा आइसक्दाखेरि चाहिँ वडा नम्बर 3 सम्म गठबन्धनका मत झ्यामझ्याम काटेको अवस्था थियो, जुन वडा अध्यक्षको मत, त्यस्तै उपमेयरको मत र रेणु दाहालको मत सँगसँगै ती मतलाई हेरेर ती मतहरूको मेल नभएको अवस्थामा ती भोट कहाँ गए भन्दाखेरि अन्यत्र जस्तो विजय सुवेदीलाई पनि नगइकन भनौँ न जगन्नाथ पौडेललाई गएको देखियो। त्यसले गर्दाखेरि वडा नम्बर 5मा पनि भुइँकटर जुन जगन्नाथ पौडेलले राम्रै मत पाउनुभयो। त्यसै गरी वडा नम्बर 6मा जुन अहिले आइपुग्दाखेरि वडा नम्बर 6मा चाहिँ नेकपा एमालेका मत भनौँ या अन्य मत भनौँ, नेपाली कङ्ग्रेसको वडा अध्यक्ष त्यस्तै गरी मेयर रेणु दाहालको मत एउटै गतिमा गइरहेको छ। त्यसले गर्दाखेरि पनि गठबन्धनले वडा नम्बर 6मा चाहिँ खासै मत काट्न सकेन भनेर हामीले यहाँबाट विश्लेषण गर्न सक्छौँ। अब फेरि वडा नम्बर 7मा चाहिँ मत काट्छ भन्ने आकलन छ, किनभने काङ्ग्रेसको राम्रै पकड हो 7 नम्बर, त्यसमा चाहिँ जगन्नाथ पौडेलले चाहिँ राम्रै मत काट्नुहुन्छ भनेर एक किसिमको विश्लेषण पनि भइरहेको अवस्था छ।
केदार, अब मतगणनाको लगभग 5 दिन पनि पुरा हुँदैछ। यो अवधिसम्म मतगणना एकदम सुस्तता देखिएको छ, अधिकांश स्थानमा चाहिँ गणना स्थल थपिएको पनि छ। अब यो भरतपुरको मामलामा चाहिँ अब धेरै रोचक र चर्चा पाएको स्थान पनि हो, त्यहाँ चाहिँ यसलाई अलिक छिटो तरिकाले अगाडि बढाउनुपर्छ, अब छिटो परिणाम निकाल्नुपर्छ भनेर कुनै केही पहल गरिएको छ?
पक्कै पनि छिटै परिणाम निकाल्नको लागि अहिले 8 ठाउँमा गणना स्थल बनाएर मत गर्ने काम भइरहेको छ। यद्यपि समस्या कहाँनिर भइदियो भने जिल्ला प्रशासन कार्यालय अनि जिल्ला प्रहरी कार्यालय, मुख्य निर्वाचन अधिकृत कार्यालयले सुरक्षाको जिम्मा दिएर अझै मत गणना स्थल बढाउँ भनेर एक किसिमले निर्देशन पनि दिएको छ। तर निर्देशन अनुसार अगाडि बढ्दै गर्दाखेरि पनि गणकको समस्या, सेवा सुविधालाई लिएर अन्यत्रको ठाउँ जस्तै भरतपुरमा पनि कतै गणकको समस्या कम भएर त धेरै ठाउँमा गणना गर्न सकिएको छैन भनेर एउटा प्रश्न उठाउने ठाउँ देखिएको छ। जसले गर्दाखेरि अब 8 ठाउँमा मात्रै गणना गरियो भने यही गतिमा जाने हो, निकै ढिलो गरेर आउँछ। त्यसै गरेर अझै गणना स्थल चाहिँ अझै बढाउनु पर्ने देखिन्छ, जसले गर्दाखेरि छिटोभन्दा छिटो जस्तो भोलिसम्म चाहिँ निर्वाचन आयोगले चाहिँ मतगणना गरिसक्नुपर्ने, पर्सिबाट जनप्रतिनिधिलाई नयाँ जनप्रतिनिधिलाई नियुक्ति गरिसक्नुपर्ने एक किसिमको कुरा गरिरहँदाखेरि अहिलेको यो सुस्त मतगणनाको जुन कार्यक्रम चलिरहेको छ यसलाई बढाउनको लागि ठ्याक्कै नभनिए तापनि भरतपुरमा पनि गणकको अभावले गर्दाखेरि बढाउन नसकेको हाम्रो बुझाइ छ, किनभने 8वटा भन्दा धेरै ठाउँमा भित्र गन्न मिल्ने ठाउँ छ। सेवा सुविधाका कारणले लिएर अन्य पालिकामा
केदार, यो रत्ननगर नगरपालिका त्यसै गरी खैरहनी र राप्ती नगरपालिकामा चाहिँ मत कति गन्न बाँकी छ, यिनीहरूको अन्तिम मत परिणाम चाहिँ कहिलेसम्म आइपुग्ला?
जस्तो खैरहनी नगरपालिका, राप्ती नगरपालिका, रत्नगर नगरपालिकाको मत परिणाम भोलि बेलुकासम्म सार्वजनिक भइसक्ने हामीले अनुमान गर्न सकिन्छ। यद्यपि इच्छाकामना गाउँपालिकाको आज आइसक्ने अवस्था देख्छौँ हामीले, किनभने अब अन्तिम अन्तिम चरणमा पुगेको छ, एउटा मात्र एउटा बाँकी छ। त्यसले गर्दाखेरि अरू पालिकाको चाहिँ भोलिसम्ममा आइपुगे पनि भरतपुर महानगरपालिकाको भने हामीले धेरै समय कुर्नुपर्ने स्थिति छ।
केदार, अन्तिममा जस्तो यो प्रमुख पदको अपडेट त गराउनु भयो, उम्मेदवारले पाएको मत परिणामहरू यहाँले भन्नुभयो, अपडेट गराउनु भयो, उपप्रमुख पदको चाहिँ मत परिणाम के छ त्यो पनि जानकारी गराइदिनुहोस्।
खास गरेर भरतपुरमा चाहिँ उपप्रमुख गठबन्धनकै चित्रसेन अधिकारी अगाडि हुनुहुन्छ। रत्नगर नगरपालिकामा चाहिँ गठबन्धनमा जुन भएको छ, 5 दलीय गठबन्धन एकातिर र नेकपा एमाले अर्कोतिर भइरहँदा कङ्ग्रेसका प्रहलाद सापकोटा मेयरमा अगाडि देख्नु भएको छ भने उपमेयरमा एमालेका यादव पाठक अगाडि देख्नु भएको छ रत्नगरमा। त्यस्तै खैरहनी नगरपालिकामा कुराकानी गर्ने हो भने खैरहनी नगरपालिकामा गठबन्धनका शशि खनिया अगाडि देख्नु भएको छ भने गठबन्धनकै लक्ष्मी ढकाल डल्लाकोटी अगाडि देखिरहनु भएको अवस्था छ। त्यस्तै राप्ती नगरपालिकामा कुराकानी गर्ने हो भने गठबन्धनका देवेन लामा उपमेयरमा अगाडि देख्नु भएको छ भने मेयरमा पनि शमशेर लामा अगाडि नै देखेको अवस्था छ। त्यसै गरी कालिका नगरपालिकामा मेयरका उम्मेदवार शिवराम केसी अगाडि देख्नु भएको छ झिनो मतले भने उपमेयरमा भने नेकपा एमाले का उम्मेदवार चाहिँ अगाडि देखिरहेको अवस्था छ। यो सम्पूर्ण पालिकाको विषयमा जानकारी गराउनु पर्दाखेरि।
केदार, फेरि हामी यहाँसँग जोडिनेछौँ, अहिलेको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा। हामीलाई चितवनबाट भरतपुर महानगरपालिकाको पछिल्लो अपडेट के छ उहाँले जानकारी गराउनु भयो। भरतपुरमा निकै रोचक देखिन्छ। हिजो बेलुकासम्म विजय सुवेदी अग्रस्थानमा थिए भने अहिले दोस्रो स्थानमा देखिएका छन्, रेणु दाहाल अगाडि देखिएका छन्। यद्यपि 6 नम्बर ओडामा जहाँ माओवादी केन्द्रको पकड क्षेत्र मानिएको छ त्यो ओडामा मतगणना गरिरहँदा रेणु दाहालको मतभार अलि बढेको आकलन पनि गरिएको छ। यद्यपि बाँकी रहेका केही ओडाहरूमा नेपाली कङ्ग्रेसको पकड क्षेत्र छ, त्यो हिसाबले पनि रेणु दाहालकै अग्रता हुन्छ कि भन्ने आकलन पनि गरिएको छ।